चित्त बुझेको मान्छेलाई मात्रै राख्ने, चित्त नबुझेको मान्छेलाई नबोलाउने भन्ने हुन्छ? बायस गर्नु मिल्छ? माननीयज्यू, फेरि पनि मैले भनिराखेको छु है, मैले बोलिराखेको छु भनेर तपाईँ बोल्दाखेरि तपाईँ सभापति हो यहाँको, तपाईँले रुल गर्ने हो,
तपाईँसँग बोलेकै
तपाईँ चुप लागेर बस्नु नि त।
तपाईँले रुल गर्ने हो,
के हो यो? बात नगर्नु, उहाँलाई भन्न दिनु न।
मैले कहाँ रुल गरे हो?
तपाईँले रुल गर्ने हो।
म यहाँ कुरा गर्ने, उहाँ कुरा गर्ने, तपाईँ बोल्नु न।
यो समग्र हामी सबै समितिको सदस्यहरूको पनि कुरा छ है। तपाईँ चुप लागेर बस्नुहोस्, उहाँले बोलेको कुरा हो।
होइन, मैले केही जवाबै दिएको छैन, मैले खालि पेन्सिल नदेखाउनु भनेको।
ल चुप लागेर बस्नुहोस्, तपाईँ डिस्टर्ब नगर्नु न।
त्यो बाहेक र मैले गरेन नि त, राखेन नि त, तपाईँ चुप लागेर बस्नु न, तपाईँले रुल गर्ने हो।
बेकारको
तपाईँले रुलै गरेको, तपाईँ बोल्नु न।
विषयवस्तुमा आउनु, विषयवस्तुमा आउनु।
विषयवस्तुमै हो, यो विषयवस्तुमै आउँछ।
विषयवस्तुमै छ कि अलिक चुप लागेर बस्नु न।
होइन, तपाईँ बोल्नु न, तपाईँले
कुरा गर्नुहुन्छ यहाँनिर
तपाईँ डिस्टर्ब नगर्नु न मान्यज्यू, तपाईँ चुप लागेर बस्नुहोस्, यो कुरा बोल्न दिनुहोस् उहाँलाई।
उहाँमा सभ्य भाषा।
तपाईँ पनि नबोल्नु त, कोही पनि नबोल्नु, बोल्नेलाई बोल्न दिनु न।
हाम्रो पनि मनको कुरा छन् कि यहाँ भन्नुपर्ने समस्या भने भनौँला, भोलि छलफल गर्छौँ हामी पनि यो विषयमा।
इनिसिएट लिनुपर्ने हो। यहाँनिर विश्वभरि अहिले सबैभन्दा के अरे संसारको सबैभन्दा प्रदूषित सहर को छ? काठमाडौँ छ, एक नम्बरमा पर्छ जहिले पनि। त्यो विषयमा जहिले पनि हामीले इनिसिएट लिनुपर्ने, हामीले मिटिङ राख्नुपर्ने। तपाईँ यो बोलाइदिउँ भन्दाखेरि पनि इनिसिएट लिन सक्नुहुन्न, त्यो बोलाइदिउँ भन्दा पनि इनिसिएट लिन सक्नुहुन्न। यदि भी सभापतिलाई आफ्नो काम र कर्तव्यमा खासै इनिसिएट लिन सक्नु हुँदैन भने सभापति त्यहाँ बसिराख्नु पनि औचित्य छ जस्तो मलाई लाग्दैन। जेमा पनि इनिसिएट लिन सक्नुहुन्न तपाईँ, यहाँ भएन भन्नुहुन्छ, त्यहाँ भएन भन्नुहुन्छ, यसरी नियमावली भन्नुहुन्छ, जहाँ पनि इनिसिएट लिन नसक्ने भन्ने हुन्छ। सभापति भइसकेपछि तपाईँले रुल गर्न सिक्नुपर्छ, रुल गर्न जान्नु पर्यो, रुल गर्नु पर्यो, सबैजनालाई बोलाउनु पर्यो।
तपाईँबाटै सिकाउला अब।
तपाईँबाट मबाट सिक्ने र नसक्नेको कुरा होइन सभापतिज्यू, सिक्ने त एकअर्काबाट हो। तपाईँले मबाट सिक्न पनि सक्नुहुन्छ, केही पनि फरक पर्दैन त्यसमा। सिक्दैमा उमेरले यसले त्यसले फरक पर्दैन। र यो सगरमाथा संवाद यतिको इम्पोर्टेन्ट थियो, हामी यति एक्साइटेड थियौँ यो सगरमाथा संवादबाट हामीले कतिको के गर्न सक्थ्यौँ भनेर। यत्रोजना समितिमा हुँदा हुँदै पनि कसैलाई केही थाहा छैन, कसैलाई केही थाहा छैन, यस्तो पनि हुन्छ समितिमा? कोही किसानको के किसिममा यो प्रतिवेदन त मैले त पढाएको छु, बाँकीले थाहा छैन, मैले हिजो आफैले मागेको यो प्रतिवेदन यति यति चित्त नबुझ्दो प्रतिवेदन छ। आदेश मात्रै दिएको छ, आदेश मात्रै, आदेश दिनलाई मात्रै बनेको समिति हो यो। यो आदेश मात्रै दिनलाई बनेको समिति त होइन होला नि त, काम गर्नलाई बनेको समिति होला नि त। माननीय के अरे रवि लामिछाने गृहमन्त्री हुँदा यो पैठारी चोरी पैठारीहरू सबै के अरे कन्ट्रोल हुन सक्ने, बाँकी अरू गृहमन्त्री हुँदाखेरि चोरी पैठारी के अरे यो कन्ट्रोल हुन नसक्ने भन्ने कुरा पनि आइराखेको छ अहिले। चोरी पैठारी पनि आउँछ यहाँनिर यो समितिमा। त्यो कन्ट्रोल हुन सक्नलाई गृहमन्त्रीलाई बनाउन नसक्ने हो सभापतिज्यूले। योभन्दा पहिलाको सभापतिज्यूले त तानेर ल्याएर आएर मन्त्रीलाई राखेर मिटिङ गरेको त हामीले त देखेका छौँ।
यो समितिको कार्यक्षेत्रभित्रको कुरा होइन मान्यज्यू, तपाईँ विषयवस्तुमा आएर कुरा गर्नु, उसको चाहिँ उ नगर्नु।
विषयवस्तुमै हो, विषयवस्तुमै हो सभापतिज्यू, विषयवस्तुमै छ यो।
समय अब निश्चित समय छ, हाउस छ, खाना खाने समय छ, विषयवस्तुमा केन्द्रित भएर कुरा राख्नु।
थाहा छैन, तपाईँले सुन्नुपर्छ। मलाई अचम्म के लाग्छ भनेपछि होइन, कसैलाई कसैको कमजोरी यो भएन त्यो भएन भन्ने बित्तिकै यो समय यो त्यो कुरा निकालिन्छ। यदि यो समितिले जेन्युनली काम गर्ने, गाँजाको विषयमा 3 महिना मात्र दिने भनेको थियो त्यहाँनिर, त्यसपछि ल्याएर आएको खै गाँजाको विषयमा यहाँ समितिमा। सभापतिज्यूलाई फेरि मेरो एकदम पूर्व तरिकाले मैले तपाईँलाई के अरे सम्झाइराखेको छु, मेरो रिक्वेस्ट हो यो यहाँनिर सबैजनालाई, यदि काम गर्न सकिँदैन भने काम गर्न सकिँदैन भन्ने हो, होइन भनेपछि यहाँनिर बसेर दिनको आएर सिग्नेचर गरेर भर्ता चपाउनलाई मात्रै आएको छ, म चाहिँ डेफिनेटली होइन है, कसैको प्रब्लम सल्भ गरौँ भनेर आएका हौँ हामीहरू। त्यस्तोलाई भन्दाखेरि चाहिँ हामी कुनै पनि पार्टी भन्दैनौँ, यहाँनिर यो समिति हो भन्नलाई मात्रै भनिरहेको सबैजनाले यहाँ पार्टीको गुटबन्दी गरिराख्नु भएको छ सभापतिज्यूले नै आफैले नै राम्रोसँग क्लियरली देखिन्छ यहाँनिर। चित्त बुझेको मान्छेलाई अगाडि, चित्त नबुझेको मान्छेलाई पछाडि गर्दै हुनुहुन्छ, सबै विथ प्रुफ सबै कुराहरू छ। अनि तपाईँ जे पाते जे पाते यहाँनिर यो म त यति इरिटेट, यो यसरी त काम हुँदैन। यदि सल्भ गर्ने नै हो भनेपछि राम्रोसँग सल्भ गरौँ, राम्रोसँग मिटिङ बसौँ, कति कति टाइममा मिटिङ बस्ने हो, निर्देशन मात्रै होइन त्यसको फलोअप पनि गरौँ, जुन फलोअप यो समितिबाट एउटा पनि भएको छैन। बाँकी यो प्रतिवेदनमा पछिल्लो त्रुटि जुन टाइममा हामी राम्रोसँग छलफल गर्छौँ त्यो टाइममा फेरि पनि यो प्रतिवेदनमा कुरा गरौँ।